योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हिमाली मन्थनमा हामी नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ। पैदल यात्री पर्यटकका लागि तेस्रो महत्त्वपूर्ण गन्तव्य पैदल यात्री पर्यटकहरूमा प्रख्यात लाङटाङ क्षेत्र र त्यहाँको धार्मिक प्राकृतिक सम्पदाका हिसाबले मात्र नभइकन विश्वकै सबैभन्दा अग्लो स्थानमा उत्पादन हुने र नेपालकै पहिलो चीज उत्पादन केन्द्रका हिसाबले पनि चर्चित छ। हामीले ग्रामीण अर्थतन्त्रको कुरा गरिरहँदा हिमाली क्षेत्रको याक चौरी गोठ कतिको संरक्षित भइराखेको छ, राज्यले के गरिराखेको छ, कृषकको अनुभव कस्तो छ, के गरिनुपर्छ, यो विषय उठान गर्दैछौँ आजको हिमाली मन्थनमा। हामीसँग कुराकानीका लागि लाङटाङ चिज उत्पादन केन्द्रका प्रमुख ग्याल्बु तामाङज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
नमस्ते।
आरामै हुनुहुन्छ? सुरुवात चाहिँ तपाईँसँग, जस्तो यो पेसामा 27 वर्ष लाङटाङमा रहेर चिज उत्पादन केन्द्रको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ हजुर कसरी लाग्नु भएको थियो यो क्षेत्रमा चाहिँ?
यो नेपालको सबभन्दा उत्कृष्ट हिमालकोमा 1952मा टोनी हेगनले चाहिँ स्थापना गर्दाखेरि पहिला उहाँ सँगसँगै मेरो बाउले पनि काम गर्नुभएको रहेछ, जसले गर्दाखेरि म बाउसँगसँगै सानै बेलामा चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ यो चिज बनाउने बारेमा सिकाएर चाहिँ अनि मलाई चाहिँ सानो स्कुलमा राख्नुभयो।
ए ए ए अह
बाउले चाहिँ मलाई स्कुलमा पढ्ने बेलामा नै भनेको थियो, अब यो पेसामा चाहिँ छोड्नु हुने बाबु तिमीहरूले चाहिँ यो पेसा चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर चाहिँ। अनि म स्कुलमा सक्ने स्कुल एसएलसी पास गर्ने बित्तिकै बाउले मैले केन बोक्न लगाएर मसँग बाउसँग हिमालतिर म चिज बनाउनु बाउसँग सिक्न पठाएको।
ए भनेको पहिला चाहिँ तपाईँभन्दा अगाडि चाहिँ तपाईँको बुवाले यो सम्हाल्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
बुवाले चाहिँ कति वर्ष जति नेतृत्व गर्नुभयो?
बुवाले पनि तपाईँको चाहिँ लगभग 30-35 सालमा 30-35 वर्ष नेतृत्व गर्यो। अनि म मेरो बुवा चाहिँ तपाईँको चाहिँ 2072 साल भूकम्पमा परेको थियो।
भनेको तपाईँ अहिले अब लगभग 27-28 वर्ष भयो चिज बनाउने काममा।
म चाहिँ 27 वर्ष लाग्यो यो चिज उत्पादन काम गरेर।
कति वर्षदेखि चाहिँ लाग्नु भएको, कति वर्षदेखि चाहिँ चिज बनाउन थाल्नु भएको थियो, कति वर्षदेखि चाहिँ अहिले यो चिज उत्पादन केन्द्रको प्रमुखको रूपमा काम गरिराख्नु भएको छ?
मैले चाहिँ पहिला मैले 19 वर्षदेखि मैले त्यहाँ काम गरेर भयो। 19 वर्षदेखि मैले ठाउँ ठाउँमा मैले 10-15 वर्षमा ठाउँ ठाउँमा चिजहरू बनाएँ, क्यानहरू बोकेँ, दुधहरू बोकेँ, कृषकहरूसँग समायोजन गरेर तपाईँको चाहिँ दुधले कस्तो चिज क्वालिटी बनाउनुपर्छ भनेर कृषकहरू सँगसँगै गोठतिर पनि बसेँ। अनि जसले गर्दाखेरि अहिले अनि पछि मेरो कामको अनुभवको आधारमा चाहिँ दुग्ध विकास संस्थाले चाहिँ मलाई चाहिँ केन्द्रको प्रमुख रूपमा दिएर अहिले चाहिँ म डिडिसी दुग्ध विकास संस्थानसँग र अनि किसानको सँग र अनि तपाईँको चाहिँ अनि म यो त्यहाँको उपभोक्ता चिज किन उपभोक्तासँग समन्वय गर्नेको म प्रमुख जिम्मेवारी गरेर म अहिले 14 वर्ष भयो।
त्यहाँका 14 वर्ष भयो, त्यहाँको प्रमुख सम्हालिराख्नु भएको चाहिँ 14 वर्ष भयो।
म 14 वर्ष भयो प्रमुख सम्हालेर 14 वर्ष भयो।
कस्तो छ त पहिला बुवा सँगसँगै हिँड्दै गर्दाखेरिको लाङटाङ क्षेत्रको चिज उत्पादन र अहिले आइपुग्दाखेरि चाहिँ कतिको फरक, के के फरक पाउनुहुन्छ तपाईँले, के के फरक भइराखेको छ, के परिवर्तन भयो अहिलेसम्म?
अब हिजो बाउलेसँग काम गर्दाखेरि एकदम टुरिज्म चाहिँ एकदम कम थियो, जसले गर्दा यो याक चिज चाहिँ तपाईँको चाहिँ अब हाम्रो लाङटाङवासीहरू चाहिँ अब अरू पैसा छैन, जसले गर्दाखेरि तपाईँको चाहिँ ठाउँ ठाउँमा चौरीहरू किनेर चाहिँ चौरी गोठमै चौरी र याक गोठमै प्राथमिकता दिन्थ्यो। उनीहरूसँग त्यहाँ रमाउने 6 महिना हिमालतिर हुन्थ्यो, 6 महिना बेसीतिर हुन्थ्यो। गर्मी बेलामा चाहिँ हामी हिमालतिर 5500 मिटरमा याला खर्कातिर जस्तोमा चिज बनाएर त्यहाँको अब आफ्नो कल्चर अनुसार आफ्नो कल्चरको रारी भेडा बग्रा त हाम्रो रारीको लुगाहरू लाग्ने तपाईँको चाहिँ त्यो ऊ छालाको त्यो ऊहरू बनाएर ऊ गरेर रमाउनु हुन्थ्यो। अहिले अब त्यस बेला चाहिँ म भर्खर हुँदाखेरि 4 ठाउँबाट चिज बनाएर हामी क्यान्टिनमा आउँथ्यो। अहिले चाहिँ त्यो याला 5500 मिटर याला बेस क्याम्पमा, अनि लाङ्सा खर्कामा, अनि लिरुङ बेस क्याम्पमा, अनि उता पारी उता किङकोर्चेन शाखा भन्ने 4 ठाउँबाट हामी चिज बनाएर आउँथ्यो।
कहाँ कहाँ बनाउनुहुन्थ्यो चार ठाउँ चाहिँ?
किनभने हामीले चाहिँ एक ठाउँमा घाँस पुग्दैन, त्यो गाउँले धेरै भएपछि चार ठाउँमा चाहिँ गोठ जाने रहेछ। तपाईँ एउटा लाङटाङ लिरुङ छेउमा गएकोले चाहिँ हाम्रो भाषाबाट छेपछेपो भन्छ, अनि उता याला गएकोले चाहिँ लभा भन्छ, अनि उता लाङ्सेसँग गएकोले चाहिँ त्यो लुङबा भन्छ, अनि उता पारी किङ्गुर्चिनमा गएकोले चाहिँ नुब्री भन्छ कि। चार ठाउँमा त्यो शाखाहरू छ कि, नुब्री शाखा, अनि याला शाखा, अनि झाङ्बु शाखा, अनि लाङ्से शाखा भन्ने चार ठाउँबाट चिज बनाएर चाहिँ हामी केन्द्रमा हामी उता क्यान्जिन मेन फ्याक्ट्रीमा ल्याउँछौँ।
चार ठाउँमा चौरी गोठ चाहिँ कति थियो त्यो बेला? चार ठाउँमा गरेर
त्यसपछि प्रत्येक ठाउँको चाहिँ चार ठाउँको चाहिँ 14-15वटा गोठहरू थियो।
गोठ हुन्थ्यो
चार ठाउँमै तपाईँको चाहिँ हुँदाखेरि एउटा म सुरु सुरुमा काम गर्दाखेरि 53वटा गोठ थियो
जम्मा सबै गरेर 53वटा गोठ थियो।
जम्मा सबै गरेर, सबै चारवटा ठाउँ गरेर 53वटा गोठ हुन्थ्यो।
अहिले अब त्यो चार ठाउँमध्ये कति ठाउँमा चाहिँ चौरी गोठ अहिले पनि त्यसरी चलिराखेको छ अथवा के छ?
अहिले त चार ठाउँ गोठमा चाहिँ तपाईँको चाहिँ अहिले दुई ठाउँमा चलिरहेछ।
कुन कुन ठाउँमा छ अहिले चाहिँ?
यो उता झाङ्बु शाखा भनेर अनि याला शाखा भनेर दुई ठाउँमा छ। दुई ठाउँमा याला शाखामा एउटा गोठ छ, झाङ्बु शाखामा दुईवटा गोठ छ। अनि यो लाङ्से शाखामा चाहिँ मान्छे छैन, गोठै छैन। अनि यो नुब्री यो किङकुर्चिन शाखामा चाहिँ गोठै छैन, सबै गोठ छोड्यो।
सबै गोठ छोडे। किन छोडेको जस्तो लाग्छ तपाईँलाई? के कारणले छोडेको होला कृषकहरूले?
अब कृषकहरूले चाहिँ यो टुरिज्म आए सँगसँगै टुरिज्मको आय स्रोत बढी भयो। जस्तो एक कप ब्ल्याक टीको चाहिँ कालो चियाको चाहिँ 120-30 पर्दा आउँछ भने हाम्रो एउटा राम्रो एउटा चाहिँ एउटा हर्बल घाँस खाएको यार्चायुक्त घाँस खाएको यस्तो प्रोटिनयुक्त दुधको चाहिँ तपाईँको चाहिँ राज्यले 90 रुपियाँदेखि 100 रुपियाँभन्दा बढी दिएछ छैन। जसले गर्दाखेरि उनीहरूको अब चौरीहरू याकहरू बेच्दै होटलहरू बनाउनुपछि अब 15वटा चौरी पाल्नु र 3 थर्मस बाटोमा चिया बेचेर 3 महिना काम गऱ्यो भने त्यो जित्छ भनेर चाहिँ अनि उनीहरूको चाहिँ अब याक चौरीहरू चाहिँ पेसा चाहिँ बेच्दै अनि बेच्दै अनि होटल व्यवस्थातिर लाग्यो।
छोड्यो भन्नुभयो
अनि एक त अब यस्तो काम गर्ने ठाउँहरू छन्। अब त्यस बेला हिजोको मान्छेहरूको पो अब एजुकेसन छैन, पढाइ छैन, त्यस बेला टुरिज्मले स्पोन्सर गरिदिएन, त्यो अब बाउले समातेको पेसालाई छोराले पनि समाउने त्यस्तो थियो। अहिले टुरिज्म बढेपछि बच्चाहरू स्कुल अलिअलि पढाइदिएपछि काठमाडौँतिर बस्यो। काठमाडौँतिर बसेपछि अनि उनीहरू माथि फर्केर चाहने त गर्दैन रहेछ। बाउ आमाले त अब यस्तो पेसा छोडिदिउँ, कति दुःख गर्नु, अब तल सुखतिर बजारतिर यस्तो हुन्छ, राज्यले दुधको मूल्य बढिदिएको छैन, एक कप ब्ल्याक टीको 120 दिन्छ भने हाम्रो एउटा यस्तो दुःख गरेको बाउ आमा गोठमा बसेर पो 1 लिटरको दुधको चाहिँ 80-90 रुपियाँमा हुन्छ, के फाइदा छ र, फाइदा छैन भनेर एक त बच्चाहरू पनि इन्ट्रेस्ट गर्दिनँ।
भनेको अब नयाँ गोठ बन्ने त सम्भावनै छैन।
अब नयाँ गोठ बन्ने त सम्भवै छैन तपाईँको चाहिँ, नयाँ गोठ बन्ने त मैले चाहिँ अब सम्भव देखेन।
जस्तो अब हामीले कति धेरै देख्छौँ नि अनुदानहरू दिइराखेको, प्रोत्साहन कृषकहरूलाई प्रोत्साहन गर्नको लागि भनेर। अब तपाईँ आफै त्यहाँको चिज उत्पादन केन्द्रको प्रमुख भएर काम गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ कतिको पाउनुहुन्छ तपाईँहरू आफैले चौरी गोठ संरक्षण गर्नुपर्छ भनेर
चौरी गोठ चौरी गोठलाई सम्हाल्नु, हिमालयको चौरी गोठलाई संरक्षण गर्नुपर्छ या नाग चौरीले बचाउनुपर्छ, यसलाई चाहिँ सरकारबाट यति हामी अनुदान दिन्छु, तपाईँहरू बचाउनु पर्ने भन्नु अहिलेसम्म त्यसको राज्यको यो कृषकको समस्या राज्यको ठाउँमा नपुग्यो कि अब तपाईँको चाहिँ राज्यले पुगेर पनि तपाईँको चाहिँ वास्ता नगरेको हो कि जस्तो लाग्छ कि तपाईँको चाहिँ।
तपाईँहरूले चाहिँ पुऱ्याउनु भएको, तर राज्यले चाहिँ वास्ता नगरेको भन्ने।
हामीले चाहिँ त मैले चाहिँ त तपाईँको चाहिँ डिडिसीमा मैले प्रत्येकसँग तपाईँको चाहिँ डिडिसी जिएमहरूसँग म्यानेजरसँग तपाईँको चाहिँ यो दुधको मूल्यलाई बढाउनुपर्छ, यसो के चौरी बढाउनुपर्छ, यो दुग्ध विकास संस्थामा उत्पादन हुने कारणै यो लाङटाङ चिज उत्पादनले गर्दा हो। अहिले यहाँ तपाईँहरू जति पनि यहाँ अफिसमा चिजहरू बिक्री हुन्छ त्यो लाङटाङले गर्दा हो, लाङटाङले गर्दा बिक्री हुन्छ। यो लाङटाङ चिज छ कि छैन भनेर सोच्छ, यो लाङटाङै हरायो भने हाम्रो अरू चिज केन्द्रहरूको पनि उत्पादनको बिक्रीमा समस्या पर्छ भनेर मैले बारम्बार कुरा गरिरहेको छु।
चौरी पालन गर्ने, चौरी पालन गर्दाखेरि अवसर चाहिँ छ?
अब त्यो राज्य
हुन त अघि हजुरले भन्नुभएछ कि एक कप चिया र चियाको मूल्य बढी भयो, दुधको मूल्य कृषकले पाएन भन्दै हुनुहुन्थ्यो।
पाएन। अब राज्यले अलिकति अनुदान दिएर चौरीहरू किनिदियो, याक चौरीहरू किनिदियो भने तपाईँको चाहिँ दुधको मूल्य बढ्यो भने त तपाईँको चाहिँ ऊ छ नि त, पर्यटन भनेको कहिले आउन सक्छ कहिले आउन सक्छ, यो भनेको त राज्यले दुध जति पनि किनिहाल्छ। अलिकति अनुदान दिएर याक चौरी पाल लगाएर त्यसको याक चौरीले बिमा गरिदिएर राज्यले नि याक चौरीले दुधको मूल्य बढ्यो भएर चिजको मूल्य पनि बढी भएर तपाईँको चाहिँ ऊ गरिदियो भने त तपाईँको पाल्ने ठाउँ त एकदम राम्रो हुन्छ। हाम्रो गाउँको बुढापाकाहरू अहिले तपाईँको त्यस्तो राज्यहरू पायो भने त खुसीले पालिहाल्छ नि, किनभने तपाईँको चाहिँ उनीहरूसँग उनीहरू हिमालमै रमाउनु खोज्ने, हिमालको चराचुरुङ्गीसँग वातावरणसँग रमाउनु खोज्ने, यहाँतिर आउन मान्दैन, किन बसेर पो आउँछ, बुवा आमा त आउन मान्दैन तपाईँको चाहिँ।
अहिले जति भइराखेको चौरी गोठ छ नि त्यो कति टिक्ला जस्तो लाग्छ तपाईँलाई?
अब राज्यले यति
के छ उहाँहरूको प्रतिक्रिया? किनभने तपाईँ त प्रत्येक दिन उहाँहरूसँग ठोकिनुहुन्छ, दैनिक तपाईँको फ्याक्ट्रीमा दुध लिएर आउनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ?
राइट राइट। अब त मैले उहाँहरूसँग कुरो बुझ्दाखेरि, उहाँहरूसँग अनुभव गर्दाखेरि त तपाईँको चाहिँ अब राज्यले दुधको मूल्य चाहिँ बढी अलिकति मूल्य बढाइदिएन भनेदेखि त अब उनीहरू एक दुई वर्षभन्दा यो याक चौरी लाङटाङमा चाहिँ सम्भव देख्दिनँ तपाईँको चाहिँ।
53वटा चौरी गोठ थियो, अहिले अब दुईटा तिनटामा चित्त बुझाउनु पर्ने अवस्था आएको छ।
हजुर हजुर हजुर, चित्त बुझाउनु पऱ्यो। हजुर हजुर।
उत्पादनमा के छ तपाईँहरूको अहिले? पहिला कति उत्पादन हुन्थ्यो, अहिले उत्पादन?
अहिले हिजो म उसो हुँदाखेरि तपाईँको चाहिँ दिनको 600-700 लिटर हुन्थ्यो भने अहिले दिनको तपाईँको 150 लिटर मात्र हुन्थ्यो। अब हामी 600-700 लिटरको म दिनको चाहिँ 60 किलो चिज बनाउनु पर्थ्यो। मखन तपाईँको चाहिँ 20 किलो चिज मखन बनाउनु पर्थ्यो। अहिले तपाईँको चाहिँ अब हामीले चाहिँ दिनमा 10 किलो 15 किलो मखन 5 किलो 4 किलो बनाउनु पर्ने। अहिले तपाईँको चाहिँ उत्पादन कम छ, माग बढी छ। त्यसकारण यहाँको चिज तपाईँको चाहिँ त्यहाँकोलाई चाहिँ त्यहाँको चिजले तपाईँको चाहिँ मार्केट खोज्नुपर्ने समस्या हुँदैन। किनभने टुरिस्टले चाहिँ जस्तो हजुर चिज खान मन लाग्दैन भने त्यहाँको एउटा अर्ग्यानिक नेपालको सबभन्दा एसियाको सबभन्दा हाई अल्टिट्युडको चिज बनाएको हो भनेर तपाईँको चाहिँ त्यसको विदेशीहरूले कसैले सुभिनिरको रूपमा बढी किन्ने के। जस्तो हजुरले चिज खान मन लाग्दैन, मेरो फ्यामिलीले ओ यहाँको एकदम अर्ग्यानिक चिज लिएर मेरो परिवारले चाख्न देऊ न भनेर चाहिँ उनीहरूको सोभिनिर रूपमा नै लाने कि।
लाग्छ।
अनि तपाईँको चाहिँ 3 महिनामा पनि चिज पुग्दैन त्यहाँको पर्यटनको हिसाबले,
अहिले त्यहाँ उत्पादन भएको चिज 3 महिना पनि धान्न गाह्रो छ।
3 महिनामा नै ध्यान गाह्रो छ तपाईँको चाहिँ।
तर पनि दुधको मूल्य चाहिँ किन बढाउनु नभएको त कृषकहरूलाई प्रोत्साहन गर्नको लागि?
अब पहिला मैले चाहिँ एउटा भुइँचालोपछि हाम्रो चाहिँ 700वटा याक चौरी मऱ्यो र अनि फ्याक्ट्रीहरू सबै लस भयो, अनि 23जना किसान पनि मऱ्यो। जसले गर्दाखेरि मैले राज्यले तपाईँको चाहिँ अब यो कुराहरू आवाज उठायो। आवाज उठाएपछि तपाईँको चाहिँ घरहरू तपाईँको चाहिँ त्यो कृषकको त्यो डिडिसीले तिर्ने कृषकहरू धेरै मरेपछि त्यो पैसाको तिर्न सकेन। अनि मैले स्विस एम्बेसडरसँग उ गरेर त्यो किसानको बाँकी पैसा पनि त्यो स्विसले पनि तिर्दिएँ। किसान त मरेको गयो, पैसा कसले तिर्ने? अनि त्यहाँको भौतिक संरचना पनि स्विसले पनि बनाइदिए, घरहरू फ्याक्ट्रीहरू स्विसले पनि बनाइदिए। अनि जसले गर्दाखेरि अनि स्विसले र अनि डिडिसी सम्झौता गरेर तपाईँको चाहिँ अरूको कम्पेयर गर्दाखेरि 15-20 रुपियाँ चाहिँ हाम्रो लाङटाङको चाहिँ अलिकति यो याकको चाहिँ दुधको मूल्य बढी छ। जसले गर्दा त्यो पनि भन्नु लाङटाङ मान्छेले तपाईँको चाहिँ त्यो होटलको पर्यटन गर्दाखेरि त्यसले पनि के नपुगेर
भनेको तपाईँहरूले पनि बाहिरबाट किन्नुपर्ने अवस्था छ भन्नुभयो
अब त बाहिरबाट अब आवश्यक किन्नु पऱ्यो भने अब जस्तो तपाईँको त्यहाँको चिज नपुगेर होटलहरू त यहाँको कञ्चन चिज लिएर तपाईँ याक चिज भनेर चाहिँ बेचिरहेछ।
त्यो परिस्थिति छ।
त्यस्तो परिस्थिति छ।
कृषकहरूलाई प्रोत्साहन गर्नको लागि दुधको मूल्य बढाउने हो कि अथवा त्यो सँगसँगै अरू अनुदानको कुराहरू होला, यो विषयमा चाहिँ अब अहिले त स्थानीय सरकार आइसकेको छ नि त।
हजुर हजुर, हजुरले भनेको एकदम जायज कुरो हो। तपाईँको चाहिँ स्थानीय सरकारले तपाईँको चाहिँ यो स्थानीय सरकारले त्यो अनुदानहरू दिएर याक चौरी पाल्नेलाई तपाईँको चाहिँ याक दुधको मूल्य बढाइदिने, दुधको मूल्यमा अनुदान दिने कि, अनि अफिसले हाम्रो डिडिसीले चाहिँ दुधको प्राइस बढिदिएपछि त त्यहाँको मान्छेले त पाल्न त तयारी छ। किनभने आफ्नो पहिलेदेखि पेसा गरिरहेको पेसा छोड्न मान्दैन। अहिले तपाईँको चाहिँ दुधको मूल्य छैन भने अब कसरी ऊ गर्ने दुध मूल्य र विस्थापन हुनु हजुर हजुर छोड्नु पऱ्यो।
भनेको मुख्य चाहिँ दुधको मूल्य नभएर चाहिँ उहाँहरू विस्थापित हुन चाहे भयो भनौँ न, अथवा त्यो पेसा छोड्नु भयो, त्यसको असर तपाईँहरूको उत्पादन केन्द्रमा परि नै राखेको छ।
उत्पादनमा त 100% उत्पादनमा परिरहेको छैन। अब यो नेपालको सबभन्दा पुरानो याक चिज फ्याक्ट्री तपाईँको चाहिँ 1-2 वर्षपछि बन्द हुने अवस्था छ।
लाङटाङभित्र रहेको लाङटाङ चिज उत्पादन केन्द्र बाहेक अन्य उत्पादन केन्द्रहरूको अवस्था चाहिँ कस्तो छ
अन्य चिज लाङटाङको चिज रसुवामा अहिलेसम्म हाम्रो डिडिसीले सञ्चालन गरेको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फ्याक्ट्री छ।
रसुवाभित्र नै?
याक चिज फ्याक्ट्री, याक चिज फ्याक्ट्री भन्नाले पाँचवटा फ्याक्ट्री छ।
अह
लाङटाङ र गोसाइकुण्ड चाहिँ अलिकति अब पर्यटन क्षेत्र भएर चाहिँ अब कम कम हुँदै गयो।
अह
अरू ठाउँको धुन्चे अनि तातोपानी गतलाङको चाहिँ त्यहाँको अलिकति पर्यटन अलिकति कम छ, त्यसको उत्पादन चाहिँ अहिले चाहिँ बढिरहेछ।
अह अह अह
किनभने तपाईँको चाहिँ तिनीहरूको चाहिँ हिजो उनीहरूको ठुलो देशमा गएन, हिजो सानो देशमा गयो, अलिअलि पैसा कमाए आयो। पैसाको टुरिज्म नभएपछि त्यहाँको मान्छेले तपाईँको चाहिँ कृषिमा फेरि फर्क्यो।
भनेको कृषिमा लाग्नु भएको छ।
तपाईँको चाहिँ याक चौरी किनेर तपाईँको चाहिँ अहिले घतलङ भन्ने चिज, घतलङ र त्यो तातो पानी अनि धुन्चेको चिज उत्पादन केन्द्रमा तपाईँको चाहिँ दिनमा अहिले अब 800-1200 लिटर दुध आउँछ अहिले।
आउँछ।
त्यहाँको चाहिँ त्यो अब त्यहाँ कृषक बढिरहेको छ। यसपालि पनि तपाईँको चाहिँ यो जस्तो धुन्चेको चिज उत्पादन केन्द्रले तपाईँको चाहिँ पाँचवटा गोठ चौरी गोठ किन्यो, कति 60-70वटा गोठ किन्यो, अनि तातो पानीले 60-70वटा चौरी किन्यो, अनि घतलङले किन्यो। अब त्यो लाङटाङ र अनि यो चन्दनबारी गोसाइँकुण्डको चिज चन्दनबारी बाहेक अरू तिन ठाउँमा चाहिँ उत्पादन बढिरहेछ।
भनेको तपाईँहरूको क्षेत्रमा भएको गोठ चाहिँ उहाँहरूले उहाँहरूको क्षेत्रमा लगिराख्नु भएको छ, त्यसको मतलब चाहिँ चिज चाहिँ उत्पादन भइरहेको छ।
उहाँको क्षेत्रमा चाहिँ हजुर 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 त्यहाँ ठाउँमा चाहिँ चिज उत्पादन भइरहेछ।
चौरी गोठ पालनभन्दा होटल व्यवसायमा फाइदा देखिसकेपछि चाहिँ त्यो छोडेर होटल व्यवसायमा लागेको धेरै स्थानीयहरू हुनुहुन्छ। उहाँहरूलाई होटल सँगसँगै चौरी गोठमा पुनः फर्किने वातावरण बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ के गर्दा राम्रो होला? हुन्न भने
अहिले पनि तपाईँको चाहिँ कृषक नम्बर 5 नम्बर बने चाहिँ अहिले होटल माउन्टेन भ्यू होटल छ। उहाँले त्यस्तो गरेको छ, बुढी होटलमा राख्न आफू चाहिँ चौरी व्यवसायमा लागिरहेछ। अब उहाँले त तपाईँको चाहिँ उहाँ जस्तै 2-3 ठाउँ मान्छे पनि तपाईँको चाहिँ अब राज्यले तपाईँको चाहिँ दुधको मूल्य पनि तपाईँको चाहिँ ब्ल्याक टी सर पुऱ्याउने, एक कप ब्ल्याक टी सर पुऱ्याउने जस्तो मूल्य बढाउनु पर्ने, अनि चाहिँ चौरीहरूलाई चाहिँ राज्यले बिमा गरिदिने, अनि आफूले किनेपछि अनि तपाईँको चाहिँ उनीहरू अनुदानमा चौरीहरू किनिदिएपछि त तपाईँको चाहिँ अनि होटल सँगसँगै त्यहाँको होटल सँगसँगै तपाईँको चाहिँ त्यहाँ याक चौरी बढाएर याक चौरी पनि उनीहरूले चाहिँ पाल्ने इच्छा त मैले बुझ्दाखेरि गरिरहन्छ।
भनेको दुधको मूल्य बढाउनु पर्यो एउटा चाहिँ। गर्न चाहिँ चाहेको छ, तर राज्यबाट अभिभावकत्व चाहिँ छैन।
हजुर हजुर गर्न चाहन्न। हजुर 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 हजुर
स्थानीय सरकारले यसमा पहल गरेको छ कि छैन? तपाईँहरूले कतिको समन्वय गर्नुभएको छ उहाँहरूसँग?
हामीले एकचोटि सम्मेलन गरेको थियो, तर स्थानीयले तपाईँको चाहिँ अब एउटा हाम्रो स्थानीय सरकार पनि हाम्रो ठाउँमा त हुन त वडा अध्यक्ष छ तपाईँको चाहिँ स्थानीयले पनि तपाईँको चाहिँ उनीहरूसँग समय पनि गर्दैन गोठालोहरूसँग। अब गोठालो पनि स्थानीयसँग छ, हाम्रो यो समस्या छ भनेर चाहिँ यदि समस्या पुग्न पनि उनीहरूको मुस्किलो हुने रहेछ कि, जसले गर्दाखेरि तपाईँको चाहिँ उनीहरूको यो ठाउँ सञ्चार माध्यममा तपाईँको यसको समस्यालाई समाधान कसरी गर्ने भनेको तपाईँको चाहिँ ओहोर छलफलै भएन, सम्वादै भएन कि तपाईँको चाहिँ।
छैन, संवाद छैन उहाँहरू भएन। तपाईँहरूले कतिको गरिदिइराख्नु भएको छ त? जस्तो दुधको मूल्य बढाउने कुरा होला, त्यो सँगसँगै चाहिँ थप चौरी गोठ अहिले जति पहिला जति पनि छोडेको चौरी गोठहरू छ, अहिले नयाँ युवा पुस्तालाई चाहिँ यो एउटा अवसर हो, यो व्यवसायमा पनि सम्भावना छ भन्ने कुरा चाहिँ तपाईँहरूले कतिको बुझाइराख्नु भएको छ?
अब हामीले पनि तपाईँको चाहिँ सम्बन्ध पनि ठाउँ ठाउँमा कृषि त्यो कृषि शाखातिर अनि कृषि ज्ञानतिर केन्द्रतिर अनि हाम्रो अफिसमा डिडिसीमा तपाईँको चाहिँ यो दुधको मूल्य चाहिँ बढाउनुपर्छ। अनि यो चाहिँ अब यो तपाईँहरूले हामीले चाहिँ सबै यो गाउँलेले यो याक चिज फ्याक्ट्रीले चाहिँ बचाउनुपर्छ, किनभने यो सँगसँगै पो टुरिज्म पनि आउँछ। यो याक चिज फ्याक्ट्री हेर्नलाई पो टुरिस्ट कति आउँदो रहेछ। मैले यहाँ अनुभव गर्दाखेरि तपाईँहरूलाई यो बचाउनु पर्छ भनेको। अनि उहाँहरूले भन्छ तपाईँको चाहिँ दुधको मूल्य छैन।
बढाउनु पर्यो।
अब दुधको मूल्य नभएपछि त अब एउटा चौरीको तपाईँको 60-70 हजार पर्छ भने, 60-70 हजार पर्छ भने अब हामीले चाहिँ 60-70 हजार एउटा सानो बाटोमा चिया पसल खोल्यो भने तपाईँको चाहिँ दिनमा 3 थर्मस चिया त जान्छ। 3 थर्मसले तपाईँको चाहिँ एक थर्मसको तपाईँको चाहिँ एक कपको ब्ल्याक टीको तपाईँ 120 गर्छ भने 15वटा चौरी पाल्नु र अनि तपाईँको चाहिँ
50-60 हजारको होटल थाप्नु, होटल थाप्न जित्यो, त्यो भएको भएर पनि उहाँहरूले चाहिँ पेसा परिवर्तन गर्यो।
होटल थाप्नु जित्छ। त्यो भएको तपाईँको चाहिँ हजुर हजुर पेसा बढ्नु परिवर्तन गर्न खोजेको रहेछ।
सक्न चाहिँ सक्छ, फेरि पनि फर्किने सम्भावना चाहिँ छ कृषकहरू।
हजुर हजुर। फेरि अब राज्यले अनुदान दियो तपाईँको चाहिँ दुधको मूल्य बढ्यो भने त तपाईँको चाहिँ उनीहरूसँग हजुरले भने जस्तो तपाईँको चाहिँ होटल सँगसँगै याक चौरी पनि व्यवसाय आफ्नो ठाउँमा चाहिँ तपाईँको चाहिँ चरीचरण ठाउँ गर्ने ठाउँ राम्रो छ, आफ्नो ठाउँमा खेती किसान गर्ने मालहरू चाहिँ एकदम राम्रो छ, गर्न एकदम इच्छा गरिरहन्छ कि।
यही काम गर्नको लागि चाहिँ कतिको युवाहरूले चासो देखाएको पाउनुहुन्छ?
त्यो अहिले हाम्रो गाउँको केटाहरू पनि तपाईँको चाहिँ 2-3 जना त्यो हाम्रोसँगै काम गरिरहेछ, तिनीहरू त इन्ट्रेस्टिङ गरिरहेछ। त्यसले पनि म्यान पावर नपुगेर हिजो तपाईँको चाहिँ त्यहाँ अब टुरिज्म नआउँदाखेरि त्यहाँको अब मान्छेले मलाई पनि काम देऊ, त्यो चिज बनाउँछु, मलाई काम बनाउँछु। अहिले त्यो टुरिज्म आएर तपाईँको चाहिँ उनीहरूको ट्रेकिङ गाइड र अनि पोर्टरहरू उनीहरू पाएपछि तपाईँको चाहिँ त्यहाँ फ्याक्ट्रीमा अब काम गर्ने मान्छे पनि अन्त ठाउँबाट, जस्तो ओखलढुङ्गाबाट, खोटाङबाट, जस्तो उता ऊ के भन्छ सोलुबाट लिएर काम गर्नु पऱ्यो। अहिले 3 जना, एउटा खोटाङको, एउटा सोलुको, अनि एउटा चाहिँ उता ओखलढुङ्गाको, 3 जना बाहिरबाट ल्याएछ। अनि त्यहाँको युवाको 3 जना छ। हामी 7 जना काम गरिरहेछौँ
अहिले लाङटाङमा चाहिँ त्यसरी चलाइराख्नु भएको छ।
लाङटाङमा अझ त्यसरी चलाइरहेछौँ।
अवसर चाहिँ देख्नुहुन्छ यो क्षेत्रमा?
अवसर त 100% आवश्यक छ, अवसर छ नि, अवसर छ, अवसर छ, यो 100% नै आवश्यक छ। तपाईँको चाहिँ अब यो राज्यले अलिकति अनुदान दिएर याक चौँरीहरूलाई अनुदान दिने अनि दुधको मूल्य पनि बढाइदिने भएपछि त एकदम अवसर छ नि तपाईँको चाहिँ। अब राज्यले तपाईँको चाहिँ दुधको मूल्य बढाइदिएपछि चिजको मूल्य पनि जान्छ। अब चिज मार्केट तपाईँको चाहिँ त्यहाँ त दिनमा तपाईँको 1000 किलो उत्पादन गरे पनि तपाईँको चाहिँ मार्केट खोज्न असम्भव छैन, मार्केट खोज्नै पर्दैन। मार्केट त त्यहाँ तपाईँको चाहिँ चिज नपुगेर तपाईँको चाहिँ एकदम त्यहाँ नेपालको एउटा पुरानो चिज फ्याक्ट्री, नेपालमा एसियाको सबभन्दा हाई अल्टिट्युडमा भएको फ्याक्ट्रीले चाहिँ हामीले चिज खान पाएन भने उनीहरूको विदेशीहरू त तपाईँको चाहिँ एकदम मन खिन्न भएर जानेको मैले धेरै देखेको त म चाहिँ
जान्छ भनेको माग, भनेको उहाँहरूको माग पनि पुरा गर्न सकेको छैन अहिले।
सकेको छैन नि।
कतिको आउँछ पर्यटकहरू चाहिँ त्यो चिज केन्द्रको अवलोकन गर्नुको लागि?
पर
कतिको मान्छेहरू आउने गर्छ, कतिको बिक्री हुन्छ?
चिज गर्नुको त तपाईँको चाहिँ जति नेपाल जति तपाईँको चाहिँ लाङटाङमा पर्यटनहरू दिनमा कति 100 जना आउँछ भने तपाईँको चाहिँ 100 जनै तपाईँको चाहिँ त्यो चिज फ्याक्ट्री नहेरिकन उनीहरूको चाहिँ चित्तै बुझ्दैन। अनि त्यहाँ 100 जना उनीहरू चाहिँ दिनमा एक एक सय ग्राम गयो भने तपाईँको चाहिँ दिनमा 15-16 किलो जान्छ। उनीहरू चिज चाख्नले मात्र खोज्छ, ओहो यो चिज चाखौँ भने। अनि त्यहाँ त जति पनि उत्पादन गर्न सक्यो भने तपाईँको चाहिँ बजार अन्त ठाउँमा खोज्नु त तपाईँको चाहिँ समस्या छैन। त्यहाँको राज्यले तपाईँको चाहिँ दुधको मूल्य बढाइदिएर दुधको मूल्य सँगसँगै चाहिँ चिजको मूल्य बढ्नु पऱ्यो। चिजको मूल्य बढाइदियो भने तपाईँको चाहिँ त्यहाँ अब चिज लस भयो, त्यो बिक्री भएन भनेको ठाउँै ठाउँै हुँदैन कि। अनि त्यो जस्तै दुधको मूल्य बढी भए पो अनि त्यहाँको हाम्रो गाउँले दाजुभाइले तपाईँको चाहिँ युवाहरूले चाहिँ ओहो अब भएर त्यो 80-90 हजारमा किन भएर काम जाने, 80-90 हजार त यहाँ तपाईँको चाहिँ आफ्नो परिवारसँग बसेर यहीँ कमाउनु याक चौरीमै पाउनु रहेछ, टेन्सन पनि छैन भनेर चाहिँ तपाईँको चाहिँ यो पेसामै फेरि फर्किने सम्भावना छ कि।
एउटा गोठमा कतिसम्म चौरी पाल्छ?
एउटा गोठ
अहिले पालिराखेकोहरूले कतिसम्म पालेको छ, कति आम्दानी छ उहाँहरूको?
अहिले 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 एउटा गोठले चाहिँ कति हुन्छ भने 20 वटासम्म चौरी पालेको छ हाम्रो लाङटाङ गोठलाई चाहिँ। अन्त ठाउँको केन्द्रहरूले चाहिँ एउटा घरले चाहिँ 30-35 वटा पनि पालेछ। तिनीहरूले त तपाईँको चाहिँ महिनामा तपाईँको 3-4 लाख कमाउँछ। किनभने हाम्रो 15-15 दिनमा पेमेन्ट हुन्छ। 15 दिनमा पेमेन्ट हुन्छ पछि तपाईँको चाहिँ अब 40 लिटर बुझ्यो भने दिनको 4000 त आवश्यक पर्छ। 4000 15 चौको 60 महिनाको तपाईँको चाहिँ 1.5 लाख 1.5 लाख 2 लाख उनीहरूले कम्तीमा बुझाउँछ। कम्तीमा उनीहरूले चित्त बुझ्नेको परिश्रम आउँछ कि।
तपाईँहरूले अहिले कतिसम्म दिइराख्नु भएको छ पैसा? कतिसम्म चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुभएको छ, याद छ तपाईँलाई?
अहिलेसम्म हाम्रो चाहिँ यो हाम्रो त फ्याटको हिसाबले मात्र दिन्छ। फ्याटको चाहिँ हामी लाङटाङमा चाहिँ किनभनेको त्यहाँको चिजको मूल्य पनि बढी छ र अनि दुधको मूल्य पनि तपाईँको चाहिँ बढी भएर अरू ठाउँमा 14.50 छ भने लाङटाङमा चाहिँ हाम्रो चाहिँ 16 रुपियाँ छ एक युनिट बराबर। अनि 16 युनिट बराबर तपाईँको चाहिँ 6 4 6 निस्क्यो भने तपाईँको चाहिँ 90-95 रुपियाँ प्रति लिटरको पर्न आउँछ कि।
भनेको दुःख अनुसारको कमाइ पनि छ चौरी गोठमा।
दुःख अनुसार कमाइ पनि छ, दुःख अनुसार कमाइ पनि छ। तर चाहिँ ऊ के भन्छ भने राज्यले अलिकति अनुदान दिएर अनि दुधको मूल्य चाहिँ मेन कुरो बढाइदियो भने अनि चाहिँ त्यहाँको फेरि किसानहरू अलि त्यही पेसामै फर्किने सम्भावना छ।
हामीले गाउँमै बसेर के गर्न सक्छौँ अथवा चौरी पालन पनि राम्रो पेसा बन्नु सक्छ कि सक्दैन, के भन्न चाहनुहुन्छ युवाहरूलाई?
म देशभरिको किसानहरूलाई के भन्न चाहन्छु भने तपाईँको याक चौरी र ऊ फल भन्नु भने फाइदा त उनीहरूलाई चाहिँ धेरै छ नि। तपाईँको चाहिँ अब चिजै बनाउनु पर्ने छैन। तपाईँको चाहिँ त्यहाँबाट तपाईँको चाहिँ अब छुर्पी भयो, तपाईँको चाहिँ हामीले चाहिने अब त्यहाँ घिउहरू भयो, तपाईँको चाहिँ अब हाम्रो चाहिँ चिजहरू भन्नै पर्दैन। अनि तपाईँको चाहिँ अब त्यो अहिले एउटा चाहिँ त्यो चिजबाट निस्केको वाइ बाहिरबाट वाइ किनेर तपाईँ मार्केटमा पाउने रहेछ। त्यो वाइलाई, त्यो वाइ एकदम हाम्रो स्वास्थ्यको लागि राम्रो छ। त्यो वाइको अहिले हिजो अस्ति मात्र मैले चाहिँ एउटा 4जना विद्यार्थीलाई मैले पढाएको थियो। त्यो 4जना विद्यार्थीले पनि त्यो वाइ यहाँ प्रडक्ट गर्न भनेर अब मेरो लाङटाङमा त्यो वाइको परीक्षण गर्न आउँदैछ। चिज बनाएर तपाईँको चाहिँ वाइले चाहिँ यहाँ यहीँ ब्रान्ड गरेर यहीँ बेच्ने भनेर चाहिँ पिठो बनाएर अहिले त त्यो वाइ तपाईँको चाहिँ फल्ने फल्ने ठाउँमा तपाईँ घाँस पनि उम्रिँदैन, त्यसको शक्ति भएर तपाईँको चाहिँ रुख पनि उम्रिँदैन। जसले गर्दाखेरि तपाईँको चाहिँ त्यो वाइले एउटा तपाईँको चाहिँ पाउडर बनाएर अनि उनीहरू बेच्ने प्लान छ भनेर तपाईँको चाहिँ धेरै सम्भावनाहरू छ नि।
भनेको केही पनि कुरा खेर जाँदैन।
खेर जान्दैन तपाईँको चाहिँ, दुधबाट केही कुरा खेर जान्दैन रहेछ तपाईँको चाहिँ। जस्तो अब हामी चिज बनाएपछि तपाईँको चाहिँ पहिला हामी दुधबाट दुध तताएपछि त्यसमा तपाईँको चाहिँ हामी क्रिम निकाल्छौँ। क्रिम कति क्रिम निकालेपछि त्यसले फेरि क्रिम निकालेकोलाई चाहिँ हामीले चाहिँ स्किम मिल्क भन्छ, क्रिम ननिकालेको होल मिल्क भन्छ। स्किम मिल्क होल मिल्क मिसाएपछि फेरि हामीले त्योबाट चिज भन्छौँ। चिज भनेपछि त्यो पानी हुन्छ, त्यो पानीबाट फेरि हामीले चाहिँ फिल्टर गरेर र घिउ निकाल्छौँ त्यो चिज ओइललाई। फेरि त्यो चिज ओइलले पकाएर फेरि त अहिले त हाम्रो स्थान अनुसार त्यो सोस्या र सिरकम बनाउँछ। अब त यो विद्यार्थी केमिकल विद्यार्थीहरूलाई पढ्ने रहेछ कि तपाईँको चाहिँ अब यो ओइलले चाहिँ पाउडर बनाएर अब यहीँ उत्पादन गर्नुहुन्छ भनेर तपाईँ अस्ति भनेर चाहिँ उनीहरूको अनुसन्धान गरिरहेछ। हुन पनि हुने रहेछ, एकदम यो त एकदम पावर रहेछ। अब हामी ठाउँ ठाउँमा शाखामा काम गर्दा वही त लस भएर जान्छ, त्यो लङमा अर्को साल त उनीहरू त घाँस पनि उम्रिँदैन, रुख पनि उम्रिँदैन रहेछ।
भनेको चौरी पालन गर्दाखेरि चाहिँ केही पनि खेर जाँदैन, सम्भावना अवसर छ।
अवसर छ, अवसर छ, आवश्यक छ।
हस् त, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।